नमस्कार, हार्दिक स्वागत छ दर्शकहरू सुदूरपश्चिम सप्ताहमा। म प्रेम बानिया। दर्शकहरू, नेपाली टेलिभिजन इतिहासमा पहिलो पटक हामीले सुदूरपश्चिम सप्ताह मार्फत तपाईँ दर्शकलाई देखायौँ कि यो देशको सुदूर आज कुन अवस्थामा छ। खास गरी माओवादी विद्रोहपछि जुन अवस्थामा सुदूरपश्चिमले आफ्नो समय गुजारिराखेको छ, उसले आफ्नो सास फेर्न खोजिराखेको अवस्थाका बीच आज हामी एउटा विशेष समयमा छौँ र आज सुदूरपश्चिमका ती डाँडा पहाडहरूबाट हामी आइपुगेका छौँ प्रधानमन्त्री निवास बालुवाटार। र यहाँ आज हामी कुराकानी गर्नेछौँ सुदूरपश्चिम विशेष रहेर र सम्बोधन सुदूरपश्चिम विशेष रहनेछ आजको कार्यक्रममा। र आज यस देशका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तपाईँ सुदूरवासीको आवाजलाई सम्बोधन गर्दै हुनुहुन्छ यो सुदूरपश्चिम सप्ताह मार्फत। न्युज 24 टेलिभिजनमा हामीले थालेको यो प्रयासका बीच तपाईँ दर्शकहरूले देखाउनु भएको सद्भाव र प्रेमले आज हामी यहाँ आइपुगेका छौँ कि सुदूरले केही आवाज पाउनेछ र केही सुन्नेछ, प्रधानमन्त्रीज्यूले यो सुन्नुहुनेछ र सुदूरले केही पाउनेछ, सुनिनेछ। यस क्रममा म स्वागत गर्छु प्रधानमन्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ यो सुदूरपश्चिम सप्ताहमा। हामी सुदूरपश्चिमका धेरै डाँडा काँडा घुमेर बालुवाटारसम्म आइपुग्दा त्यहाँदेखि यहाँसम्मको दूरी धेरै पायौँ। तपाईँलाई व्यक्तिगत प्रश्न, आफै चाहिँ सुदूरपश्चिम कहाँ कहाँ पुग्नु भएको छ?
म सबै ठाउँ पुगेको छु। म नेपालका 75वटा जिल्ला घुमेको छु र सबभन्दा पछि मैले पुरा गरेको जिल्ला भनेको दार्चुला जिल्ला हो।
ए हो, त्यतिखेर दार्चुला इन्डियाबाट जानुभएको रहेछ होइन?
त्यसैले म नेपालका सबै जिल्लामा पुगेँ। होइन, म नेपालबाटै गएँ, दार्चुला गएर धारचुलापट्टिबाट फेरि झुलाघाट भएर
नेपालबाटै ए फर्किँदा चाहिँ इन्डियाबाट हुँदै फर्किनु भयो। कस्तो लाग्यो सुदूरपश्चिम?
सुदूरपश्चिम नेपालको असाध्यै सुन्दर सम्भावनायुक्त क्षेत्र हो र त्यसबाट म सुरुदेखि नै प्रभावित छु। सुदूरपश्चिमका विकासका सम्भावनाहरू असाध्यै प्रचुर मात्रामा म देख्छु र मलाई नेपालमा सबभन्दा मनपर्ने रमाइलो लाग्ने ठाउँमध्येको एउटा हो खप्तड। त्यो जति सुन्दर ठाउँ कमै छन् नेपालमा। त्यसरी नै त्यहाँको जल सम्पदा, प्राकृतिक वन सम्पदा सबैलाई थाहा भएको कुरा हो र त्यसको अतिरिक्त त्यहाँको मानवीय साधन स्रोत पनि विकसित छ। नेपालसँग त्यो टाढा भए पनि भारतसँगको सिमाना नजिक भएको हुनाले त्यहाँ पहिलेदेखि नै मानिसहरू भारतपट्टि गएर अध्ययन गर्ने, पढ्ने, लेख्ने चलन धेरै पहिलेदेखि छ र यहाँ काठमाडौँ केन्द्रित नेपाल राज्यले पिछडिएको ठाने पनि सुदूरपश्चिम वास्तवमा चेतनाको हिसाबले पनि धेरै अगाडि छ।
हजुर,
राणाकालमै शहीद दशरथ चन्द को कर्मक्षेत्र, शहीद भीमदत्त पन्तको कर्मक्षेत्र हुनुले पनि त्यो कुराको पुष्टि गर्छ।
सम्भावनाको हिसाबले पनि
यसरी मानवीय साधन स्रोत, प्राकृतिक साधन स्रोत सब हिसाबले सुदूरपश्चिम विकासको प्रचुर सम्भावना भएको क्षेत्रमा ठान्छु।
समस्या चाहिँ के देख्नु भएको छ आज राज्यको सबभन्दा सशक्त भूमिकाका बीच केन्द्रमा रहँदा त्यहाँको समस्याहरू चाहिँ के देख्नु भएको थियो त्यतिखेर र अहिले के मनन गर्नुहुन्छ सुदूरपश्चिम?
विगतमा काठमाडौँ केन्द्रित राज्य सत्ताले सुदूरपश्चिमलाई उपेक्षा गरेकै हो। भौतिक पूर्वाधारको अभावमा सुदूरपश्चिमेलीहरूले आफूलाई नेपाली भन्ने प्रत्याभूत गर्न पनि पाएनन्। नेपाल काठमाडौँ आउँदाखेरि पनि भारत भएर चाहिँ हिँड्नुपर्ने आउनुपर्ने उहाँहरूको बाध्यता थियो। पछिल्लो चरणमा पूर्वाधारको केही विकास भएको छ, तर अझै पनि पुरै नेपालसँग त्यो जोडिन पाएको छैन र समग्रमा सुदूरपश्चिम उत्पीडित छ, उपेक्षित छ। त्यसैले त्यसैका विरुद्ध नै माओवादी पार्टीले 10 वर्ष जनयुद्ध सञ्चालन गरेको थियो र त्यस क्रममा सुदूरपश्चिमी जनताको ठुलो सहभागिता रह्यो। त्यहाँ धेरै सयौँ मानिसहरूले त्यहाँ शहादत बलिदान प्राप्त गर्नुभयो र पछिल्लो चरणमा माओवादी पार्टीको नेतृत्वमा पहिलो सरकार बनेको बेलामा पनि हामीले सुदूरपश्चिमलाई विशेष महत्त्व दिने ढङ्गले केही योजनाहरू राख्यौँ। जस्तै सुदूरपश्चिममा चाहिँ मेडिकल कलेज खोल्ने, सुदूरपश्चिम विश्वविद्यालय खोल्ने, त्यहाँ यो मध्य पहाडी लोकमार्गलाई बैतडीको झुलाघाटसम्म पुर्याउने जस्ता योजनाहरूको चाहिँ सुरुवात हामीले त्यति बेलै गरेका थियौँ। र अहिले पछिल्लो चरणमा पनि म प्रधानमन्त्री भएपछि जब भारत भ्रमणमा गएँ त्यस क्रममा मैले छनौट गरेका योजनाहरूमध्ये धेरैजसो सुदूरपश्चिममा पर्छन्। जस्तै झुलाघाटमाथि महाकालीमा एउटा पुल नभई नहुने छ, उता दार्चुलामा पनि पुलको आवश्यकता छ, त्यसरी नै टनकपुरको पुल पनि बडो जर्जर छ, चाँदनी दोधारा नेपालबाटै कटेर बसेको चाहिँ अवस्था छ। त्यसैले ती ठाउँमा चाहिँ कमसेकम अहिले टनकपुरमा र झुलाघाटमा पक्की पुल निर्माण गर्ने, चाँदनी दोधारामा चाहिँ एउटा ड्राई पोर्टको चाहिँ विकास गर्ने, यो उसमा कैलाली अत्तरिया आसपास क्षेत्रमा चाहिँ विशेष आर्थिक क्षेत्रको चाहिँ निर्माण गर्ने, बैतडीको पाटनमा पोलिटेक्निकको स्थापना गर्ने लगायतका योजनाहरू चाहिँ हामीले अगाडि बढाएका छौँ र समग्रमा सुदूरपश्चिमको विकासको निम्ति हामी निकै लागि परेका छौँ।
चिन्तित हुनुहुन्छ। अब विषयगत नै जाउँ, जस्तो मेडिकल कलेजकै कुरा गरौँ, यहाँ अर्थमन्त्री हुँदाखेरि नै पनि उद्घोष आएको थियो र त्यहाँका जनताले हामीलाई तपाईँ समक्ष सुनाइदिनु भनेको एउटा प्रश्नमा मेडिकल कलेज पनि पर्छ। सुदूरपश्चिम एउटा विकास क्षेत्रको हिसाबले पनि 5 विकास क्षेत्र सोसर न्याय नपाएको राज्यबाट भूगोलको रूपमा त्यहाँका जनताले आफूलाई बुझ्छन्। यस्तो अवस्थाका बीच मेडिकल कलेज खोल्ने सपना आज वर्षौँ भइसक्यो, बनेका भएदेखि अहिलेसम्म चार चारवटा मेडिकल कलेज बनिसक्नुपर्ने रहेछ शिलान्यास गरेको इतिहास हेर्दाखेरि। तर अहिले जुन दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा जुन गेटामा एउटा मेडिकल कलेज खोल्ने सपना छ र यहाँ अर्थमन्त्री हुँदा पनि बजेट विनियोजन गरेको कुरा पनि आएको थियो, तर अहिलेसम्म काम केही पनि भएको छैन। जनताले प्रश्न गरेका छन् कि प्रधानमन्त्रीज्यूलाई यो भनिदिनु पर्यो मेडिकल कलेज कहिले बन्छ?
त्यो हामी छिटोभन्दा छिटो बनाउने प्रयत्नमा हामी छौँ, किनकि यो सरकार बन्दाखेरि गत वर्षको बजेट प्रस्तुत भइसकेको थियो। त्यसैले अहिले हामी अरूले प्रस्तुत गरेको बजेट कार्यान्वयन मात्रै गरेर बस्नुपर्ने अवस्थामा पनि छौँ। त्यसैले गर्दा अहिले तुरुन्तै त हामीले त्यति हेरफेर गर्न हामी सक्दैनौँ, तर भएको बजेटलाई सदुपयोग गरेर त्यहाँ मेडिकल कलेजलाई छिटै अगाडि बढाउने सोचमा नै हामी छौँ। र अरू पूर्वाधारको कुरा जुन मैले गरेँ त्यसलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउँछौँ। र अर्को कुरा मैले भन्नै पर्छ, खास गरी सुदूरपश्चिमको नै उत्तरी पहाडी क्षेत्र जुन बाजुरा, बझाङ, दार्चुला लगायतका क्षेत्रहरू चाहिँ झन् बढी उपेक्षित छन्।
बझाङ।
त्यसले गर्दा खास गरी मलाई अहिले पनि म पछिल्लो 75औँ जिल्ला भनेर म पुगेको दार्चुलाको याद आउँछ। त्यहाँसम्म जाने बाटोको चाहिँ धेरै ठुलो समस्या छ र दार्चुलाको पारिपट्टि धारचुला झिलिमिली छ, तर दार्चुलामा चाहिँ अँध्यारो छ र त्यहाँ चाहिँ नेपालीहरूले चाहिँ एउटा भारतीयहरूको अगाडि चाहिँ असाध्यै ह्युमिलेटेड भएर बस्नुपर्ने अवस्था चाहिँ त्यहाँ म देख्छु। त्यसै भएको हुनाले पनि त्यहाँ पूर्वाधार विकासको निम्ति चाहिँ हामीले उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले हालसालै सरकारले प्रस्तुत गरेको आर्थिक विकास र समृद्धिको कार्ययोजनामा हामीले राष्ट्रिय गौरवका योजना भनेकाहरूमध्ये चाहिँ मध्य पहाडी लोकमार्गलाई पनि हामीले बनाउनुको कारण चाहिँ एउटा त्यो हो।
मेरो विषयगत चाहिँ प्रधानमन्त्रीज्यू कि जस्तो मेडिकल कलेजका लागि यहाँहरूले तत्काल केही प्रयास गर्ने योजना बनाउनु भएको छ, के छ मेडिकल कलेजको विषयमा
त्यसलाई अब हामी जो बजेटको विनियोजन छ त्यसको कार्यान्वयन होस् र त्यसको चाहिँ कमसेकम प्रारम्भिक सुरुवात पूर्वाधार निर्माणको प्रक्रिया अगाडि बढोस् र छिटोभन्दा छिटो चाहिँ त्यो मेडिकल कलेज चाहिँ सुरु होस् भन्ने ढङ्गले हामी लागि पर्छौँ।
गर्ने?
र अब यो आर्थिक वर्षको जुन अन्त्यतिर हामी आएका छौँ त्यसमा चाहिँ हामीले के कति थप रकमहरू विनियोजन गर्न सकिन्छ त्यसबारे हामी सकारात्मक ढङ्गले सोच्छौँ।
प्रसङ्ग अर्को, जस्तो प्रधानमन्त्रीज्यू विकास क्षेत्रको हिसाबले 5 विकास क्षेत्रभित्रकै एउटा विकास क्षेत्र भएको हिसाबले पनि सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा अहिलेसम्म एउटा क्षेत्रीय अस्पताल पनि छैन, राज्यबाट प्राप्त भएको छैन। अञ्चल अस्पतालले काम गरिराखेका छन् र सुदूरपश्चिमका धेरै जनता चाहिँ आफ्नो उपचार गर्नको लागि भारततिर गइराखेको अवस्था छ। क्षेत्रीय अस्पताल निर्माण गर्नुपर्ने राज्यको दायित्व पुरा गर्नुहुन्छ?
अनि बिल्कुल गर्नैपर्छ त्यो। अब हामी अब सङ्घीय राज्यमा पनि हामी जाँदैछौँ, त्यसैले सङ्घीय सदरमुकामको विकास को हिसाबले पनि सबै पूर्वाधारहरू मेडिकल कलेज, युनिभर्सिटी लगायतको त हामीले त्यो विकास गर्नैपर्छ। त्यस क्रममा अस्पताल पनि क्षेत्रीय स्तरको सङ्घीय राज्यको आवश्यकता पूर्ति गर्ने ढङ्गले त्यो विकास गर्नुपर्छ, त्यसमा कुनै पनि दुविधा छैन।
प्रसङ्ग एयरपोर्टहरूको गरौँ। सुदूरपश्चिमका 9 जिल्लामध्ये 8वटा जिल्लामा एयरपोर्टहरू छन् र सुदूरपश्चिममा जम्मा 10वटा एयरपोर्टहरू छन्। 10वटा एयरपोर्टमध्ये अहिले जम्मा 2वटा एयरपोर्ट मात्रै सञ्चालनमा छ। यसको कारण चाहिँ माओवादी जनयुद्ध चलेका बेला त्यसका भौतिक संरचनाहरू कतिपय क्षति भएका छन् र त्यो फेरि पुनः सञ्चालन भएका छैनन्। ती पहिला सञ्चालनमा रहेका एयरपोर्टहरूलाई पुनः सुचारू गर्न राज्यले केही सोचेको छ?
पहिलो कुरो त माओवादी जनयुद्धको कारणले गर्दा रोकियो भन्ने भनाइ यथार्थ होइन। त्यो
भौतिक संरचना ध्वस्त भएको रहेछ प्रधानमन्त्रीज्यू, हामी त्यहाँ पुगेका थियौँ।
जनयुद्ध सिद्धिएको पनि 5 वर्ष भइसक्यो। त्यसैले ती चाहिँ युद्धको क्रममा भएका क्षतिहरूको चाहिँ पुनर्निर्माण सबैतिर हुँदै गइरहेको छ। त्यसमा सुदूरपश्चिममा जुन गतिमा हुनुपर्थ्यो त्यो नहुनु विडम्बनापूर्ण कुरा हो। त्यसैले त्यो विगतलाई क्रान्तिकारी परिवर्तनको प्रक्रियामा घटनाका घटनाहरूलाई दोषी दिएर उम्काउनुभन्दा पनि राज्यले लामो समयसम्म जुन उपेक्षा गर्यो र अहिले पनि सुदूरपश्चिमले उपेक्षा गर्छ, त्यो दृष्टिदोष मुख्य कुरा हो। त्यसले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा चाहिँ एयरपोर्ट चाहिँ सञ्चालन गरिनुपर्छ भन्ने विषयमा म पुरै सहमत छु। खास गरी यहाँसम्म कि त्यहाँको सदरमुकाम दिपायलको एयरपोर्टसम्म सञ्चालन हुन सकिरहेको छैन, जबकि त्यहाँ राम्रै पूर्वाधार छ र राम्रै एयरपोर्ट सञ्चालन हुने सम्भावना छ।
छैन, त्यो क्षेत्रीय
त्यसरी नै बैतडी र दार्चुला बिचको गोकुलेश्वरमा भएको एयरपोर्ट पनि छिटो चाहिँ सञ्चालनमा ल्याउनु पर्ने म आवश्यकता देख्छु। त्यसले समग्र महाकाली क्षेत्रको नै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र अरू एयरपोर्टहरू पाटनमा पनि एयरपोर्ट छ र अरू एयरपोर्टहरू जुन एनकेन चलेका त छन् बाजुरा र बझाङमा, तर तिनको पनि स्तरोन्नति गर्नु पनि आवश्यकता छ।
पाटनकै एयरपोर्ट पनि भयो।
र समग्रमा हाम्रो हवाई यातायात नीतिमा पनि परिमार्जन गर्न आवश्यक छ, किनकि मानिसहरू चाहिँ बढी नाफा हुने क्षेत्रमा चाहिँ बढी उडान भर्ने र जनताको सेवा गर्नुपर्ने ठाउँ, विपन्न जनता बसोबास गर्ने ठाउँमा चाहिँ उडान नलैजाने जुन प्रवृत्ति छ त्यसलाई पनि सच्याउन म आवश्यक देख्छु।
हजुर, भनेको ती एयरपोर्टहरू सञ्चालन हुन्छन्, त्यसका निम्ति प्रयास गर्नुहुन्छ?
हुनुपर्छ। अब सबैलाई एकैचोटि हामी नसकौँला, तर क्रमशः प्राथमिकता साथ त्यसलाई अगाडि लानुपर्छ।
हजुर,
कमसेकम दिपायलको, गोकुलेश्वरको यी एयरपोर्टहरू चाहिँ हामीले प्राथमिकताका साथ चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
प्रधानमन्त्रीज्यूको दृष्टिकोणमा चाहिँ पर्यटकीय हिसाबले सुदूरपश्चिमलाई कसरी बुझ्नुहुन्छ, जबकि 2011मा एकजना पर्यटक पनि सुदूरपश्चिममा गएनन् भन्ने तथ्याङ्क सार्वजनिक भयो?
अब यो ठुलो विडम्बना, मैले सुरुमा पनि भने सुदूरपश्चिम नेपालको असाध्यै सुन्दर ठाउँमध्येको हो र मैले खप्तडको त मैले उदाहरण दिइसकेँ। त्यसरी म रामा रोशनमा गएको छु, त्यो पनि असाध्यै सुन्दर क्षेत्र पर्छ। त्यसरी नै बझाङबाट माथि देखिने सैपी, एपी हिमाल जस्ता हिमालहरू पनि असाध्यै सुन्दर ठाउँहरू छन् र यी सबै क्षेत्रको चाहिँ राम्ररी विकास गर्न सक्ने हो भने म टुरिज्मको ठुलो सम्भावना देख्छु। त्यसको निम्ति धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण गर्ने, त्यसको आसपासमा विशेष आर्थिक क्षेत्रको विकास गर्ने र सडक सञ्जाललाई जोडेर महाकालीमाथि चाहिँ पुल निर्माण गर्ने र माथिल्लो भेगमा, पहाडी भेगमा स्तरीय चाहिँ एयरपोर्ट निर्माण गर्ने हो भने भारतीय पर्यटकहरू ठुलो सङ्ख्यामा त्यता आउन सक्छन्, किनकि भारतका पहाडी इलाकाका पर्यटन केन्द्रहरू धेरै पुराना भइसके र जबकि नेपालका पर्यटन केन्द्र चाहिँ धेरै नयाँ आकर्षक पनि छन्। त्यसैले हामीले यिनको विकास गर्न सक्दा, खप्तड क्षेत्रको मात्रै हामीले विकास गर्न सक्दा म लाखौँ पर्यटकहरू भारतबाट मात्रै आउन सक्ने म सम्भावना देख्छु।
यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न के समस्या छन् प्रधानमन्त्रीज्यू?
अब अहिले त पहिलो त सोचकै समस्या हो, विकास गर्न सकिन्छ, गर्नुपर्छ भन्ने सोच नीति निर्माताहरूमा हुनु पर्यो।
अच्छा।
दोस्रो त पूर्वाधारकै समस्या हो। त्यसरी पर्यटन पूर्वाधारमा हामीले विशेष ध्यान दिनुपर्छ। खप्तड क्षेत्रमा त्यो विकास गरियोस् भनेर हालसालै हामीले जारी गरेको आर्थिक विकास र समृद्धिको कार्ययोजनामा खप्तड लगायतका क्षेत्रमा चाहिँ तीन तारे होटलहरू निर्माण गर्न चाहनेहरूलाई चाहिँ सरकारले चाहिँ विशेष सुविधा दिने भन्ने नीति पनि हामीले घोषणा गर्नुको आशय त्यही।
तर प्रधानमन्त्रीज्यूलाई कतिको जानकारी आउँछ, न्युज आउँछ कि जस्तो खप्तड क्षेत्रै विकास गर्न भनेर खप्तड पर्यटन विकास समिति बनाइएर पनि त्यहाँ खप्तडमा घोडाबाट जाने भन्ने योजना पनि बनाइएको थियो विगतमा, यहाँ अर्थमन्त्री भएकै बेलामा पनि। तर 40वटा घोडा एकै रातमा बाघले खाइदियो भनेर त्यत्रो प्रतिवेदन आयो र त्यो चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा आयो। त्यहाँ भइराखेका सरकारी कामहरूलाई अवलोकन गर्ने छुट्टै संयन्त्र सुदूरपश्चिमका लागि जरुरी छ जस्तो लाग्छ?
अनि यो त हाम्रो सबैतिर छ, अनियमितता, भ्रष्टाचार, ढिलासुस्ती त एउटा ठुलो रोग नै हो। त्यसलाई त हामीले अब निवारण गर्ने अभियानमै छौँ।
हजुर।
त्यसको निम्ति यो सरकारले सुशासनको कार्ययोजना भनेर जुन ल्याएको छ, यी कुरालाई मध्यनजर गर्दै ल्याएको हो। यी सयौँ वर्षदेखि थुप्रिएको फोहोरको डङ्गु रातारात सफा हुन्छ भन्न त सकिँदैन, तर त्यतापट्टि हामी प्रयत्नशील छौँ र त्यो प्रवृत्तिलाई हामीले सुधार गर्नै पर्छ। त्यस निम्ति चाहिँ सरकार प्रतिबद्ध भएर लाग्छ।
एक अर्को प्रसङ्ग प्रधानमन्त्रीज्यू, जस्तो दार्चुलादेखि तिङ्करसम्म जोड्ने, नेपाललाई एउटा त्यस्तो हब बनाउने कि भारत र चीनसँग जोड्ने एउटा राजमार्गको रूपमा बनाउने सडक योजना प्रारम्भ भएको रहेछ, तर त्यसको काम चाहिँ अत्यन्त ढिला सुस्ती भएकोले त्यहाँका बासिन्दाहरूले देशलाई एउटा ठुलो सम्भावनाबाट वञ्चित गराउने हो कि यो खतरा बढिराखेको छ भनेका रहेछन्। त्यसको ठिक अपोजिट चाहिँ भारतले तिङ्करसम्म लैजाने सडक निर्माण गर्ने काम तीव्रताका साथ अगाडि बढाएको छ। मानिसहरूले भनेका छन् कि दार्चुला सदरमुकाम खलङ्गाबाट त्यहाँसम्म पुग्नको लागि यो सडकलाई चाहिँ छिटो पुर्याइदिएदेखि चाहिँ देश चाहिँ एउटा यस्तो हब बन्न सक्थ्यो, चीनलाई र भारतलाई जोड्ने एउटा केन्द्र नै तिङ्कर बन्न सक्थ्यो भन्ने अपेक्षा गरेका छन्। त्यसका प्रति विशेष योजना अथवा त्यसका केही सोच राख्नु भएको छ?
हो, म दार्चुला गएको बेलामा पनि त्यहाँका जनताले, त्यहाँका उद्यमी व्यवसायीहरूले यो कुरालाई गम्भीर ढङ्गले उठाउनु भएको थियो। त्यसो भएको हुनाले म पहिले जाँदा नेपालको बाटो हुँदै दार्चुला गएर फर्केर आउँदा इन्डियाको बाटोबाट आउनुको कारण पनि ती दुईटा बिचको चाहिँ अन्तरलाई बुझ्नु पनि थियो। त्यसरी हेर्दा म पनि के कुरामा चाहिँ पुरै विश्वस्त छु भने टनकपुर हुँदै दार्चुलादेखि टिङ्करसम्म र तिब्बतसम्मको चाहिँ बाटो मार्ग, लोकमार्ग निर्माणमा चाहिँ हामीले उच्च प्राथमिकता दिन सक्नुपर्छ। त्यसो हुन सक्यो भने त्यो चाहिँ भारत र चीनलाई जोड्ने चाहिँ ठुलो व्यापारिक मार्ग चाहिँ बन्न सक्छ भन्ने मैले पनि बुझेको छु।
एउटा अर्को प्रसङ्ग, सुदूरपश्चिम भनेपछि छाउपडी देउकीहरूको क्षेत्र भनेर बदनाम भएका प्रति सुदूरपश्चिमका बासिन्दाले गुनासो गरेका छन्। प्रधानमन्त्रीज्यूलाई यो सन्दर्भ कि जस्तो देशमा हरेक क्षेत्र, वर्ग, जाति, समुदायहरूको आवाज सुनिन्छ भने यहाँलाई थाहा भयो होला, बैतडीमा पुग्नु भइसकेपछि मेलौली मन्दिरमा पनि पुग्नु भयो होला वा त्रिपुरा सुन्दरीमा पनि पुग्नु भयो होला, त्यहाँ मन्दिरमा चाहिँ महिलालाई चढाइने देउकी प्रथाको अवशेष बाँकी रहेछ। तिनीहरूबाट जन्मिएका सन्तान समाजमा आज पनि स्थापित हुन सकेका रहेनछन् र तिनले नागरिकता पनि पाउन सकेका रहेनछन्। खास गरी मेलौली गाविसमा जहाँ हामीले त्यहाँको मानिसहरूको स्थिति देख्दा समाजमा खुलेर बाँच्न नसक्ने स्थिति रहेछ, त्यो वर्गलाई सम्बोधन गर्नको निम्ति आजसम्म देशको कुनै पनि सरकारले कुनै पनि प्याकेजै ल्याएन भनेर गुनासो गरेका छन्। यसका प्रति के भनिदिनुहुन्छ?
अनि देउकी प्रथा जस्तो सामन्ती मध्ययुगीन प्रथाको पूर्ण रूपले उन्मूलन हुनैपर्छ। त्यसमा चाहिँ एउटा ठुलो सामाजिक जागरणको पनि आवश्यकता छ। जनयुद्धकालदेखि नै हामीले सामाजिक जागरणका ती चेतनामूलक अभियानहरू चलाएका हौँ र अहिले पनि त्यो सामन्तवादी प्रथा उन्मूलन गर्ने र महिलाहरूको चाहिँ पूर्ण मुक्तिको निम्ति सरकारले विशेष योजना ल्याउनुपर्छ भन्ने कुरामा म सहमत छु र हामीले क्रमशः त्यो योजना अगाडि ल्याउनेछौँ। मैले अहिले पनि भने, किनकि हाम्रो यो सरकार बिचमा बनेको हुनाले अहिले तुरुन्तै हामीले नयाँ योजनाहरू ल्याउन त सकेनौँ, तर हाम्रो सोच त्यतापट्टि छ र आगामी दिनमा हामी त्यतापट्टि प्रयत्न गर्छौँ।
दार्चुला र धारचुला बीचका मानिसहरूले प्रधानमन्त्रीज्यूलाई राख्नको निम्ति एउटा प्रश्न पठाएका छन् हामीलाई कि उनीहरूले भनेका छन् त्यो महाकाली तर्नको लागि त्यो तारमा तुइनमा झुन्डिएर वारिपारी गर्नुपर्छ अथवा गाडीको ट्युबमा वारिपारी गर्नुपर्छ, त्यो खोलामा जोड्ने पुल बनाइदिएदेखि हुन्थ्यो। यहाँले पनि हेर्नुभयो होला त्यो दार्चुला र धारचुला जोडेको त्यो जलीघाटकै पुल पनि, त्यस्ता पुलहरूलाई पुनर्निर्माण गर्न वा दुई देशीय उसको लागि चाहिँ यहाँले केही प्रयास गर्नुहुन्छ?
हो, मैले पनि त्यहाँ गएर थाहा पाएँ र महाकाली नदीमाथि एउटा झोलुङ्गे पुल समेत नहुँदा मान्छे चाहिँ तुइनबाट चढ्नुपर्ने,
ट्युबमा
टायरमाथि चढेर चाहिँ नदी तर्नुपर्ने जस्तो जोखिमपूर्ण यात्रा गर्नु परेको मैले त्यहाँ थाहा पाएँ। त्यसको अन्त्यको निम्ति कमसेकम यो दार्चुलादेखि दक्षिणपट्टि र दार्चुलादेखि उत्तरपट्टि कमसेकम एक दुई ठाउँमा चाहिँ तुरुन्तै झोलुङ्गे पुल बन्नुपर्छ भनेर मैले आउने बित्तिकै मन्त्रालयमा त्यसबारे चाहिँ पहल पनि गरेँ, तर त्यो कहाँ पुग्यो मैले बुझ्न बाँकी छ।
भनेको अब फलो गर्नुहुन्छ, हामी अपेक्षा गर्छौँ।
हजुर, म निश्चित रूपमा फलो गर्छु।
र सँगै अन्त्यतिर खास गरी सुदूरपश्चिम द्वन्द्वका बेलामा जति संरचनाहरू ध्वस्त भए, मङ्गलसेनमा हामी पुग्यौँ, पुनर्निर्माणको प्रक्रिया चलिराखेको रहेछ, कतिपय आवाज आयो भ्रष्टाचार भइराखेको छ भन्ने किसिमको, जस्तो यहाँलाई थाहा होला पाटनको बैतडीको पाटनमा पनि त्यस्तै संरचना ध्वस्त भएका छन्। जसरी मङ्गलसेनमा ध्वस्त भएको संरचना पुनर्निर्माण चलिराखेको छ, त्यसै गरी पाटनमा चलिराखेको छैन। सुदूरपश्चिममा पनि विकासका भेदभावहरू बढिरहेका छन् भनिएका छन्। यो पुनर्निर्माणको प्रक्रियालाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
होइन, पुनर्निर्माण अगाडि बढ्नै पर्छ। पुनर्निर्माण हेर्दै नवनिर्माणै हामीले गर्नु छ। त्यसो भएको हुनाले पनि त्यसलाई चाहिँ हाम्रो उच्च प्राथमिकता अनुसारै हामी अगाडि बढ्छौँ।
अब अन्त्यतिर दशरथ चन्द र भीमदत्त पन्त जस्ता योद्धाहरू जन्मिएको भूमिबाट हामीले नेपाली टेलिभिजन इतिहासमा पहिलोपटक यो सुदूरपश्चिम सप्ताह चलायौँ र सुदूरपश्चिमका बासिन्दाहरूको आवाज उठायौँ। विभिन्न समस्याहरू यहाँको समय अभावका कारण अझै पनि हामी कुरा गर्न सम्भव भइराखेको छैन, तर जस्तो रानी जमराको कुरा पछिल्लो चरणमा यहाँले ल्याउनु भएको छ, त्योभन्दा बाहेक सुदूरपश्चिमका लागि विभिन्न सोच्नु भएको छ। अब एकपटक सुदूरपश्चिमका जनतालाई भनिदिनुहोस् कि त्यहाँको अभाव, त्यहाँको समस्या, त्यहाँका पीडाहरूलाई सम्बोधन हुने गरी देशको सर्वशक्तिमान कुर्सीमा रहेको हिसाबले पनि तिनीहरूले राहत पाउने गरी, सुदूरपश्चिमका जनताले राहत पाउने गरी, तिनीहरूलाई अलिकति भए पनि राहत मिल्ने गरी केही बोलिदिनुहोस्।
सुदूरपश्चिमका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूमाथि नेपालको काठमाडौँ केन्द्रित राज्य सत्ताले, एकात्मक राज्य सत्ताले लामो समयदेखि शोषण र उत्पीडन गर्यो।
त्यसका विरुद्ध लड्न हामीले जुन भूमिका निर्वाह गऱ्यौँ, अहिले हामी तपाईँहरूलाई पूर्ण रूपले समानताको अधिकार प्रत्याभूति गराउन, विकासको प्रतिफल सुदूरपश्चिमसम्म पुर्याउन, विकासका प्रचुर सम्भावनाहरूलाई अगाडि ल्याउन हामी प्रतिबद्ध छौँ। त्यसैको निम्ति यो सरकारले क्रमशः आफ्ना कदमहरू चालिराखेको छ। त्यसैले वीर शहीदहरू दशरथ चन्द र भीमदत्त पन्तहरूले बलिदान गरेको त्यो महान भूमिमा बसोबास गर्ने तपाईँ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सम्पूर्ण चेतना, क्षमता, ऊर्जालाई नयाँ नेपाल निर्माण अभियानमा लगाउनुपर्छ। त्यसको निम्ति उचित वातावरण दिन सरकार प्रतिबद्ध छ। यो विश्वास म तपाईँहरू सबैलाई दिलाउन चाहन्छु।
र न्युज 24 टेलिभिजनले सुदूरपश्चिममा गएर सुदूरपश्चिमका 9वटा जिल्लामा पुगेर त्यहाँका समस्याहरू र त्यहाँका सम्भावनाहरूको विषयमा हामीले जे प्रसारण गऱ्यौँ, प्रस्तुत गऱ्यौँ र त्यसको बिचमा अन्त्यतिर यो सुदूरपश्चिम सप्ताह समापनतिर हामीलाई समय दिनुभएकोमा तपाईँ प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। यहाँले पनि सुदूरपश्चिम जस्तो पिछडिएको उपेक्षित क्षेत्रलाई राष्ट्रिय र चर्चा बहसमा अथवा परिचयमा जुन ल्याइदिनु भयो, त्यसको निम्ति नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई र न्युज 24 टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद प्रधानमन्त्रीजी। यसरी दर्शकहरू, सुदूरपश्चिमका पहाडहरू र सुदूरपश्चिमका पीडाहरू, सुदूरपश्चिमका समस्या र सम्भावनाहरू सबै बोकेर हामी प्रधानमन्त्री निवास बालुवाटारमा आइपुग्यौँ र प्रधानमन्त्रीले जुन समय दिनुभयो र त्यससँगै सुदूरपश्चिमका लागि केही परिवर्तन गर्ने प्रयत्न र अठोट व्यक्त गर्नुभयो, यसका प्रति हामी आभारी छौँ र हामी आशा पनि राख्छौँ कि देश खास गरी केन्द्रीकृत सत्ताबाट चलिरहेको अवस्थाका बीच, खास गरी देश सिंहदरबार र काठमाडौँबाट सञ्चालन भइरहेको अवस्थाका बीच प्रधानमन्त्रीले सुदूरपश्चिमका जनताका निम्ति बोल्नुभएका यी शब्दहरू केही हदसम्म भए पनि सार्थक हुनेछन् र यसले सुदूरपश्चिमलाई केही राहत दिनेछ। यो अपेक्षा हामी सबैले गरेका छौँ र यसको परिवर्तनको प्रतीक्षा गरिरहेका छौँ। यससँगै सुदूरपश्चिम सप्ताह खास गरी सुदूरका जिल्लाहरू र सुदूरका समस्या, सम्भावना र सौन्दर्यहरूसँग समेटिएको र त्यहाँ रहेका सम्पूर्ण विषयवस्तुहरूलाई हामीले जति समेट्न सक्यौँ र यसपटक नेपालको टेलिभिजन इतिहासमा पहिलोपल्ट हामीले जुन प्रयास गऱ्यौँ, यसले तपाईँ दर्शकहरूलाई सुदूरपश्चिम बुझ्ने, सुदूरपश्चिम चिन्ने र मनन गर्ने केही नयाँ जानकारी दियो होला भन्ने अपेक्षा राख्छौँ र नेपाली टेलिभिजन इतिहासमा पहिलोपटक थालिएको यो सप्ताह र यो प्रयास यसपटक यति नै। फेरि अर्को पटक अर्को प्रयास, अर्को सप्ताह र अर्को नयाँ आयाम लिएर उपस्थित हुनेछौँ। त्यस समयसम्मका लागि सुदूरपश्चिम सप्ताहबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।